हामी अहिले एग्री सेन्टर प्रालीद्वारा सञ्चालित केरा खेती हामी हेरिरहेका छौँ। यो हाम्रो मालभोग केराको बिरुवा हो। हाम्रो वरिपरि बाँसले बारेका छौँ ताकि वस्तुहरू यहाँबाट पस्न पाउँदैन। यो हाम्रो केरा खेती हो। हामीले परसम्म लाइन तानेर एकदम स्ट्रेट बनाएका छौँ, जसले गर्दा हावाले कम क्षति पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो केरा यो मालभोग केराको बिरुवा हो। हामीले लिप कटिङ गरिरहेका छौँ। अहिले केराले बच्चा दिने काम सुरु गरेको छ। हामी देख्न सक्छौँ केराहरू राम्रो अवस्थामा फस्टाएको छ। अहिलेसम्म केरालाई कुनै पनि गवारहरूले, कुनै पनि रोगले लिन सकेको छैन। बर्सात भएकोले गर्दाखेरि पानीहरू हामीले नाला बनाएर, सानो नाला बनाएर पनि हामीले ड्रेनमा हालिरहेका छौँ। हामीले देख्न सक्छौँ पानीहरूलाई व्यवस्थित गर्ने काम भइरहेछ। हामीले बिचबिचमा ट्र्याक्टरले जोत्छौँ, ठुलो ट्र्याक्टरले। हाम्रो 3 मिटर भएकोले ट्र्याक्टरहरू सहजै रूपमा यताबाट लामोतिर लम्बाइबाट पनि जोत्न सकिन्छ, चौडाइबाट पनि जोत्न सकिन्छ। हेर्न सक्छौँ। हामी व्यवस्थित गर्ने काम गरिरहेका छौँ। यसलाई पनि हाम्रो पानीको ड्रेन हो, हामीले जेसिबीले खनेका थियौँ। यतापट्टि विलियम हाइब्रिड लगाएका छौँ। यो विलियम हाइब्रिड केराको बेर्ना हो, देख्न सक्छौँ। यी केराहरू हामीले केरा कलेक्सन सेन्टरमा निकट भविष्यमा लगेर कोल्ड रुममा राख्छौँ र राइपिङ चेम्बरमा कोला पकाएर बजारसम्मको व्यवस्था पनि हामीले गर्नेछौँ। हामी देख्न सक्छौँ यहाँ बेबी सिलेक्सन भइसकेको छ। यो बेबी अर्को साल दसैँको लागि सुइटेबल हुन्छ। अब हामीले यसलाई क्रमशः इजरायली खेती प्रविधि अनुसार मैले सिकेको थिएँ, जहाँ त्यही अनुसार हाम्रो टिमसँग सहकार्य गरेर अब यसलाई हामी तिन तिनवटा बनाउनेछौँ। यसरी नेक्स्ट इयरको लागि हाम्रो राम्रो हुन्छ। हामीले डोरीले बाँधेका छौँ, त्यो बेबी सिलेक्सन गरेको हो। एउटा मदर फ्लावर एउटा बेबी हामीले छोड्छौँ। हामीले कम कस्टमा धेरै प्रोडक्सन लिने लक्ष्य रहेका छौँ। हामीले कम्पोस्ट मलै लगाउनेछौँ। अब बर्सातको समय छ, अहिले पनि पानी परिरहेको छ झापामा। यो झापामा केरा खेती अवस्थित छ। झापाको झापा गाउँपालिकामा बाट हामीले केरा खेती गरेका छौँ कम्पनी मार्फत। एग्री सेन्टर झापा दर्ता गर्ने, जसमा हुनुहुन्छ डम्बर खनाल काठमाडौँमा बस्नुहुन्छ, अनि अनुपा कुमारी खनाल मोरङमा हुनुहुन्छ, हरिकला कार्की सुरुङ्गा हुनुहुन्छ, अनि चन्द्रप्रसाद बस्ने म आफू भइहालेँ, म यहीँ छु। अनि भूमिका कार्की हुनुहुन्छ 87बाट। यसरी हामीले केरा खेतीहरू सामूहिक रूपमा मिलेर अगाडि बढिरहेका छौँ। हामीले 24-25 बिघासम्म केरा खेती गर्नलाई उपयुक्त ल्यान्ड लिएको छौँ। हामी क्रमशः विस्तार गर्दै लानेछौँ। यसलाई हेरेर खोलाहरू हामीले लिप कटिङ गरेर बेबी सिलेक्सन समेत गरेका छौँ। पहिलो लटमा जुन केरा रोपेका थियौँ त्यो डोरी बाँधेको छ, जुन हामीले बेबीलाई सिलेक्सन गरेको धेरै कोलाको बेर्नाहरू मार्फत हामी त्यहाँ पनि देख्न सक्छौँ। हामीले छौँ। यो हाम्रो केरा खेती हो, राम्रो छ।
व्यवस्थित छ, सन्तोषजनक ढङ्गबाट अगाडि बढिरहेको छौँ। हस् त, धन्यवाद। केही सुझाव सल्लाह भए जानकारी गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएको छु।